नेपाली कांग्रेस अब फुटको संघारमा पुगेको छ। घटनाक्रम हेर्दा औपचारिक घोषणा मात्रै बाँकी रहेको संकेत देखिन थालेको छ। संस्थापन इतर पक्षले काठमाडौँको महाराजगञ्ज स्थित चुनदेवीमा आफ्नै सम्पर्क कार्यालय खोलेको छ, तर यसको संरचना र गतिविधि भने छुट्टै पार्टी कार्यालयकै झल्को दिने खालको छ। साथै प्रदेशको भेला सकाइसकेको इतर पक्ष अब राष्ट्रिय भेला बोलाउने तयारीमा छ। नेताहरूले संस्थापन पक्षसँग सहमति भए साझा महाधिवेशन नभए छुट्टै महाधिवेशन गर्ने खुला चेतावनी दिइसकेका छन्। नेता विमलेन्द्र निधिले राष्ट्रिय भेलाबाट 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरिने बताएका छन्। उता पूर्णबहादुर खड्काले पनि सहमति नभए छुट्टै महाधिवेशनमा जाने संकेत दिएका छन्। यता संस्थापन पक्ष भने अन्तिम समयसम्म संवाद मार्फत विवाद समाधान गर्ने प्रयासमा छ। महामन्त्री गुरुराज घिमिरेले इतर पक्षका शीर्ष नेताहरूसँग लगातार छलफल गरिरहेका छन्। तर समानान्तर कार्यालय राष्ट्रिय भेलाको तयारी र छुट्टै महाधिवेशनको घोषणासम्म पुगिसकेको अवस्थाले कांग्रेसभित्रको विवाद अब निर्णायक मोडमा पुगेको देखिन्छ। अब सबैको नजर अन्तिम वार्ता सफल हुन्छ कि कांग्रेस औपचारिक रूपमा विभाजनतर्फ जान्छ भन्नेमा केन्द्रित छ।